नमस्कार, अन्यगास्यो सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल पिबिटिके पोखरा भाषा तालिम केन्द्र प्रणालीबाट तपाईहरू कोरियन भाषाका कक्षाहरू हेर्दै हुनुहुन्छ। र यदि तपाईले नयाँ कक्षाको बारेमा जानकारी लिन चाहनुहुन्छ भने 9856084564 मा फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। र आजको कक्षा रहेको छ लेसन 10 यानि कि युनिट 10 मा रहेका सम्पूर्ण मिनिङहरूलाई मैले लिएर आइसकेको छु। तपाईले यी मिनिङहरू कण्ठ पार्नुभयो भने बल्ल लेसन 10 क्लियरली रूपमा बुझ्नुहुनेछ। र यहाँ यता सिरियल नम्बर छ, यहाँ कोरियनमा टाइपिङ र यसको नेपालीमा अर्थ दिएको छ। म सुरु गर्न चाहन्छु। तपाईले यसलाई कपीमा मजाले सारेर कण्ठ गर्न सक्नुहुनेछ। नम्बर 1 मा रहेको छ थोसगवान। थोसगवान भनेको लाइब्रेरी, पुस्तकालय। त्यसैगरी 2 मा रहेको छ हाङ्गुग। हाङ्गुग भनेको कोरियन भाषा। हाङ्गुक भनेको कोरिया, हाङ्गुग भनेको कोरियन भाषा। त्यसैगरी नम्बर 3 मा रहेको छ खोम्बु आदा। खोम्बु आदा भनेको अध्ययन गर्नु, पढ्नु। 4 मा रहेको छ VST plus आस अस। आस अस भनेको यो जहिले पनि VST सँग लाग्छ र यसले पास्ट टेन्स यानि कि बितिसकेको कुरालाई जनाउँछ। भूतकालको यो सूत्र हो VST plus आस अस यस वस हेस भनेर। र भूतकालमा चाहिँ मैले खाएँ अथवा भाइले खायो, हामीहरूले खायौँ भनेर एउटा भूतकालको एउटा रूपावली हो यो। त्यसैगरी 5 मा रहेको छ एस। एस भनेको माबाट देखि भन्ने अर्थ दिन्छ यसले। त्यसैगरी नम्बर 6 मा रहेको छ अन्जे। अन्जे भनेको कहिले। 7 मा छ ओरे। ओरे भनेको यो वर्ष। त्यसैगरी 8 नम्बरमा छ छाङन्यन। छाङन्यन भनेको गत वर्ष। नम्बर 9 मा रहेको छ नाल्चा वल इल। नाल्चा भनेको मिति, मिति अन्तर्गत वल भनेको महिना र इल भनेको गते। त्यसैगरी नाल्चा वा योइल। नाल्चा भनेको मिति र योइल भनेको बारहरूको कुरो भइहाल्यो। नम्बर 11 मा रहेको छ छिनान्दाल। छिनान्दाल भनेको गत महिना। 12 मा रहेको छ इबन्दाल। इबन्दाल भनेको यो महिना। 13 मा रहेको छ थाउमदाल। थाउमदाल भनेको अर्को महिना, अब आउँदो महिना। त्यसैगरी 14 मा छ अजे। अजे भनेको हिजो। 15 मा रहेको छ ओनुल। ओनुल भनेको आज। 16 मा रहेको छ नेइल। नेइल भनेको भोलि। त्यसैगरी 17 मा रहेको छ मोरे। मोरे भनेको पर्सि। 18 नम्बरमा रहेको छ छिनान्जु। छिनान्जु भनेको गत हप्ता, अघिल्लो हप्ता बितिसकेको। नम्बर 19 मा रहेको छ इबन्जु। इबन्जु भनेको यो हप्ता, अहिले चलिरहेको हप्ता। 20 मा रहेको छ थाउम्जु। थाउम्जु भनेको अर्को हप्ता, अब आउनेवाला हप्ता। नम्बर 21 मा रहेको छ छुजुङ। छुजुङ भनेको हप्ताभरि कामका ती दिनहरू जति पनि सोमबारदेखि हामीले शुक्रबारसम्म काम गर्छौँ भने त्यो काम गर्ने दिनहरूलाई हामीले छुजुङ भनेर भन्छौँ। भने शनिबार र आइतबार हप्ताका अन्तिम दिन, जुन दिनमा सरकारी बिदा हुन्छ ती दिनहरूलाई छुमाल। छु भनेको हप्ता, माल भनेको अन्तिम, छुमाल भनेको हप्ताका अन्तिम दिनहरू, काम नहुने दिनहरू। नम्बर 23 मा रहेको छ छाङ्न्यन। यहाँ छाक्न्यन टाइपिङ गरे तापनि उच्चारण छाङ्न्यन हुन्छ, कको लगत्तै नआउँदा ङ उच्चारण हुन्छ। छाङ्न्यन भनेको गत वर्ष, अघिल्लो वर्ष, गइसकेको वर्ष। त्यसैगरी 24 मा रहेको छ ओरे। ओरे भनेको यो वर्ष। 25 मा रहेको छ नेनियन। नेनियन भनेको अर्को वर्ष, अब आउनेवाला वर्ष। र 26 मा रहेको छ सिगान। सिगान भनेको समय, टाइमलाई चाहिँ सिगान भनेर भन्छ। अर्को घण्टालाई पनि सिगान भन्छ। हान सिगान, दो सिगान, से सिगान, ने सिगान भनेर भन्न सकिन्छ। त्यसैगरी फुसा। फुसा भनेको एउटा क्रिया विशेषण हो। 28 नम्बरमा छ हागो। हागो भनेको र सँग, बेला बेलामा वाक्यहरूलाई यस्तो हो र यस्तोसँग भनेर भन्नुपर्दा हागो भनेर यो एउटा संयोजकलाई जोडिन्छ। 29 मा रहेको छ पिसिबाङ। पिसिबाङ भनेको साइबर भइहाल्यो। नम्बर 30 मा रहेको छ थल्यक। थल्यक भनेको पात्रो, क्यालेन्डर हो। फाच्छिममा लको लगत्तै ल छ भने लल्ल हुन्छ, अझ न छ भने पनि, नको लगत्तै ल छ भने पनि लल्ल नै हुन्छ उच्चारण। त्यसैगरी 31 मा VST plus म्यन्स उम्यन्स भनेको दै, कुनै पनि काम गर्दै, हाम्यन्स गर्दै, खाम्यन्स जाँदै, ओम्यन्स आउँदै, मगुम्यन्स खाँदै भनेर यसरी अर्थ दिन्छ। नम्बर 32 मा रहेको छ छिङ्गु। छिङ्गु भनेको साथी। र 33 मा छ इयागी हादा। इयागी हादा भनेको कुराकानी गर्नु, कुरा गर्नुलाई इयागी हादा भनेर भन्छ। नम्बर 33 मा भइसक्यो। 34 मा रहेको छ नामु। नामु भनेको रुख।
त्यसैगरी नम्बर 35 रहेको छ। 35 मा फेन्सी, फेन्सी भनेको बेन्ची हो, बेन्चलाई चाहिँ फेन्सी भन्छ, इङ्ग्लिसबाट आयो। नम्बर 36 मा रहेको छ छङ्बो, छङ्बो भनेको चाहिँ जानकारी हो, यहाँ छन्बो भएछ, उच्चारण यसको छङ्बो हुन्छ, छङ्बो भनेको जानकारी। 37 नम्बरमा रहेको छ हाङ्गुगे, हाङ्गुगे भनेको कोरियाको नाम प्लस ए भनेको को भनेको हो। त्यसैगरी 38 मा छ खोङ्युइल, खोङ्युइल भनेको सार्वजनिक बिदाको दिनलाई खोङ्युइल भनेर भनिन्छ। त्यसैगरी 39 मा छ सिन्छङ, सिन्छङ भनेको चाहिँ सिन्जङ, सरी सिन्जङ, सिन्जङ भनेको अंग्रेजी पात्रोको नयाँ वर्ष। 40 मा रहेको छ सल्लाल, सल्लाल भनेको कोरियाली पात्रोको नयाँ वर्षलाई सल्लाल भनेर भनिन्छ। यसलाई सलनाल पनि भनिन्छ, कतिपय सल्लाल पनि भन्छ, लको लगतै नछ भने पनि लल्ल गरेर सल्लाल भन्छन्। त्यसैगरी 41 मा रहेको छ सामिलजल, सामिलजल भनेको स्वतन्त्रता एउटा आन्दोलनको सुरुवाती दिवस हो, त्यसलाई सामिलजल भनेर भनिन्छ, सुरुवाती दिवस हो यो। होला सायद यो डेट चाहिँ मलाई पनि याद भएन, मिस्टेक होला सायद। त्यसैगरी खुल्लो जाएनाल, खुल्लो जाएनाल भनेको मजदुर दिवस। 42 मा रहेको छ अरिनीनाल, अरिनीनाल भनेको बाल दिवस। खेइम हादा गेम खेल्नु, हादा भनेको गर्नु। 46 मा रहेको छ खम्बुरल हादा अध्ययन गर्नु, खम्बुरल हादा अध्ययन गर्नु। 47 मा रहेको छ नोरेरल हादा, नोरेरल हादा भनेको गीत गाउनु, गीत गाउनुलाई नोरेरल हादा भनेर भन्छ। 48 मा रहेको छ छनवारुल हादा फोन गर्नु, छनवारुल हादा फोन गर्नु। 49 मा छ एउरिरल हादा, एउरिरल हादा भनेको खाना पकाउनु। 50 मा रहेको छ उन्दोङुल हादा, उन्दोङुल हादा भनेको व्यायाम गर्नु, कसरत गर्नु। त्यसैगरी 51 मा छ सोफिङुल हादा, सोफिङुल हादा भनेको किनमेल गर्नु। 52 नम्बरमा रहेको छ खेइमुल हादा, खेइमुल हादा भनेको गेम खेल्नु। 53 मा रहेको छ इरुल हादा, इरुल हादा भनेको काम गर्नु। 54 मा रहेको छ छाङ्सो वा थोङजाक ठाउँ र कार्य, छाङ्सो भनेको ठाउँ लोकेसन हो भने थोङजाक भनेको एउटा कार्य हो, काम हो। 55 मा रहेको छ खोङवन, खोङवन भनेको पार्क। त्यसैगरी 56 मा रहेको छ खफी सोप, खफी सोप भनेको कफी सप। त्यसैगरी 57 मा रहेको छ सजम, सजम भनेको पुस्तक पसल, बुक स्टोर, बुकहरू पाइने बुक सप। त्यसैगरी 58 मा रहेको छ थोसगवान, थोसगवान भनेको पुस्तकालय। 59 मा रहेको छ फेक्वाजम, फेक्वाजम भनेको डिपार्टमेन्टल स्टोर, सुविधाजनक स्टोर। नम्बर 60 मा रहेको छ नोरेबाङ, नोरेबाङ भनेको गीत गाउने कोठा। त्यसैगरी 61 नम्बरमा रहेको छ यङवागवान अथवा खुक्चाङ भनेको फिल्म हल हो। यङवा मात्रै भनेको फिल्म हो भने यङवागवान अथवा खुक्चाङ भनेको फिल्म हल हो। त्यसैगरी 62 नम्बरमा रहेको छ सान्छेगादा, सान्छेगादा भनेको हिँडडुल गर्नु अथवा व्यायामका लागि हिँडडुल गर्नु पनि भन्न सकिन्छ, हिँड्नु। 63मा रहेको छ छिङ्गुरुल मन्नादा साथीलाई भेट्नु, छिङ्गुरुल मन्नादा भनेको साथीलाई भेट्नु। 64मा रहेको छ छेगोलिक्ता, छेगोलिक्ता भनेको पुस्तकहरू पढ्नु, किताब पढ्नु। 65मा रहेको छ सोफिङ आदा, सोफिङ आदा भनेको सामान किन्नु, किनमेल गर्नु। 66मा रहेको छ नोरे आदा, नोरे आदा भनेको गीत गाउनु। 67मा रहेको छ यङवारुल फोदा, यङवारुल फोदा भनेको फिल्म हेर्नु। 68मा रहेको छ उम्सिगुल मन्दुल्दा, उम्सिगुल मन्दुल्दा भनेको खाना बनाउनु, खाना पकाउनु। त्यसैगरी 69मा रहेको छ सिजाङ, सिजाङ भनेको बजार, नगर प्रमुख एउटा बजार। त्यसैगरी 70मा रहेको छ छादोङ उन्दोङजाङ, उन्दोङजाङ भनेको खेल मैदान, खेल्ने ठाउँ, ग्राउन्डहरू भइहाल्यो गेमको। 71मा रहेको छ छुक्कु, छुक्कु भनेको फुटबल, छुक्कुरुल हादा हुन्छ जहिले पनि क्रियापद लाउनु पर्यो भने छुक्कुरुल हादा। 72मा रहेको छ माउम रे थुरयो भन्छ, माउ मे थुरयो भनेर बनाउनु पर्यो यसलाई, माउमे थुरयो। माउमे थुरयो भनेको मन पर्छ अथवा मलाई मन पर्छ भन्ने कुरा नै हो। 73मा रहेको छ ख्वाङबोकजल। ख्वाङबोकजल भनेको राष्ट्रिय स्वतन्त्रता दिवस। त्यसै गरी 74मा रहेको छ छुसक। छुसक भनेको कोरियाको ठुलो चाड दशैं भनेर बुझ्दा पनि हुन्छ यसलाई। 75 नम्बरमा रहेको छ खेछन्जल। खेछन्जल भनेको कोरियाको राष्ट्र स्थापना भएको दिवस दिन। हानगुलनाल। हानगुलनाल भनेको कोरियाली लिपि भाषाको यो लिपिको चाहिँ दिवस। क्रिसमस भनेको क्रिसमस। 78मा रहेको छ वैशिक। वैशिक भनेको कम्पनीको सामूहिक पार्टी, सबैजना कम्पनीका स्टाफहरू सबै भेला भएर कम्पनीले लहर गराउने पार्टीलाई वैशिक भनेर भन्छ। वैसा भनेको कम्पनी हो। त्यसै गरी 79मा रहेको छ दो। दो भनेको पनि। त्यसै गरी 80मा रहेको छ वैसा। वैसा भनेको कम्पनी। 81मा रहेको छ स्याङवाल। स्याङवाल भनेको जीवनयापन अथवा जीवनशैलीलाई स्याङवाल भनेर भन्छ। 82मा रहेको छ छुङ्गिवादा। छुङ्गिवादा भनेको महत्त्वपूर्ण हुनु, इम्पोर्टेन्ट हुनु। 83मा रहेको छ भिएसटी प्लस नुनगत कात्था अथवा उनगत कात्था, जस्तो लाग्नु, कुनै पनि कुरा भइसकेको जस्तो लाग्नु। त्यसै गरी 84मा रहेको छ छे सेङ्गागेदो खुरेयो, मेरो विचारमा पनि त्यस्तै लाग्छ, मैले पनि त्यस्तै सोचेको थिएँ भन्ने कुरा हो। त्यसै गरी 85मा रहेको छ ह्यान्चुङहिल। ह्यान्चुङहिल भनेको शहीद दिवस, स्मृति दिवस। 86मा रहेको छ सक्काथान्सिनिल बुद्ध जयन्ती। सक्काथान्सिनिल भनेको बुद्ध जयन्ती भन्दै आजलाई युनिट 10 का मिनिङहरू सकिएका छन् र भोलि हामी युनिट 11 का मिनिङहरू लिएर पक्कै पनि आउनेछौँ। र युनिट 11 को मिनिङहरू हेर्नको लागि तपाईले पिबिटिके लाई यदि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो पिबिटिके च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक बिदा हुन चाहन्छु। 감사합니다. 내일 뵙겠습니다.